पहिरोले छेकिहाल्यो नि। हेर्नुहोस्, यो देवचुली निकै अग्लो ठाउँमा रहेछ। यो कावासोती वितरण केन्द्र अन्तर्गतको बोझापोखरी सबस्टेसन 33/9 केभी सबस्टेसनमा छौँ हामी। बाटो चाहिँ कच्ची। सबस्टेसन यतापट्टि छ, 33/11को। बाटो चाहिँ निकै अप्ठ्यारो रहेछ। मुस्ताङ गाडी आउँदो रहेछ, चार चक्के बस चारैतिर एकवटा चक्का ट्याक्क। यो अफ रोड हो पुरै। नयाँ ठाउँ हो मेरो लागि यो देवचुली भन्दो रहेछ। कावासोती वितरण केन्द्र अन्तर्गतको यो देखिएको डाँडो देवचुली र यता देखिएको साथीहरू पनि आउनुभएको छ। यो सब स्टेसन चाहिँ बोझा सब स्टेसन, 33 केबीको सब स्टेसन। यो देखिएको पल्लो डाँडापट्टि विद्युतीकरण हुन बाँकी छ अरे। आज साउन 17 2083। कस्तो ढुङ्गा वाउ। मैले जुम गरेको गर्दैछु, जुम गर्दैछु। यो चाहिँ ऊ हो माथि देखिएको डाँडो जुन जुम गर्न खोजिरहेको छु, यो चाहिँ धौबादी फलाम खानी नजिकै पर्छ भनेको छ। धौबादी फलाम खानी हो यो जुम गरेको। यही डाँडाको सेरोफेरोमा बनेको छ। अब हामी निकै माथि जाँदैन, त्यहाँ जाँदैनौँ। धौबादी फलाम खानी पुग्ने इच्छा चाहिँ थियो। अब यस्तै हो, सबै इच्छा कहाँ पुरा हुन्छन्। बाटो पनि अप्ठ्यारो छ, तलबाट आउँदैमा पनि अलिकति अप्ठ्यारो अप्ठ्यारोसँग आइएको छ, फर्किनु पर्ने पनि छ। त्यस धौबादी एरिया देखियो भनौँ।